दर्शकवृन्द, यहाँलाई स्वागत छ। वृष राशि अन्तर्गतका साथीहरू 2077 सालको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, हामीले यहाँहरूलाई वृष राशि अन्तर्गतका शुभ पक्ष, अशुभ पक्ष, समस्या समाधान, रत्न धारणा र वैदिक विधि अन्तर्गतका अन्य ग्रहका जाप, पूजा पाठ र आराधनाहरूका विषयवस्तुहरूलाई यहाँहरू समक्ष पस्किँदैछौँ। दर्शकवृन्द, प्रथमतः राजा बुध र मन्त्री चन्द्रमाको अवस्था बनिरहेको छ। शुक्र र चन्द्रमा, शुक्र र बुधको प्रत्यक्ष प्रभाव वृष राशिलाई पर्दाखेरिको अवस्थामा यो साल भने दर्शकवृन्द शुक्र फेरि सातौं घरमा गएर जगलग्न कुण्डलीमा पनि बसेको छ। वार्षिक जुन प्रमादी नाम संवत्सरको पनि केही अलिकति प्रभाव भने वृष राशिलाई सकारात्मक देखिएको छ। एक, व्यापार व्यवसाय र उन्नति प्रगति र राजनैतिक क्षेत्रमा फाइदामन्द बनेको छ यो साल तपाईँलाई। केही रोकिएका टुटेफुटेका कामहरूमा साथ सफलता र उन्नति प्रगतिको वातावरण यो साल यहाँलाई मिल्न सक्ने अवस्था पनि देखिएको छ। पारिवारिक दाम्पत्य र सन्तान सुख शान्ति समृद्धिको 77 साल यहाँको लागि शुभ पक्षहरू देखिएको छ। यो शुभ पक्ष भयो। अनि दर्शकवृन्द, 12 महिना अन्तर्गत वृष राशिको लागि नफाप्ने महिना दर्शकवृन्द यहाँले आर्थिक दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले र घर परिवारको सहयोगको दृष्टिकोणले र राज्य स्थितिको दृष्टिकोणले हेर्दाखेरिको अवस्थामा वैशाख महिना, जेठ, भदौ र पुष महिना यहाँको लागि भने अशुभ महिनाको रूपमा मानिएको छ। यी महिनामा यहाँले नयाँ कार्यहरू थालनी नगर्नुहोस्। कतै तपाईँ आफूलाई ग्रहगतिको कम्बिनेसन अन्तर्गत हेर्दाखेरि चोटपटक, केही दुर्घटना, कोही एक्सिडेन्ट, कोही झुटा मामलाहरू, कोही पारिवारिक झैझमेलाहरू, कोही विद्याबुद्धिमा बाधाहरू पनि पर्न सक्ने यी महिनाहरू रहेका छन्। र तपाईँको लागि एकदमै राम्रो तरिकाले हेर्नु पर्दाखेरि असार, साउन, असोज र कार्तिक र मङ्सिर यी महिनाहरू शुभ माङ्गलिक कार्य गर्नको लागि लायक र उपयोगी र यात्राका अवस्थाहरू, परिस्थिति र व्यापार व्यवसाय र राजनीतिक र सामाजिक क्षेत्रको लागि उपयोगी महिनाको रूपमा मानिएको छ। माघ फागुन पनि यहाँको लागि धेरै उपयोगी र सबल महिनाको रूपमा पनि मानिएको कारणले गर्दाखेरि यी महिनाहरूमा नयाँ घर जग्गा जमिनका योग, शुभ माङ्गलिक योगहरू, देश विदेशका योगहरू यहाँलाई पर्न जाने अवस्था देखिएको छ। र समग्र रूपमा वृष राशिमा युक्त भएर रहनुहुने ईबाट, उबाट, ए, ओ, बा, बी, बु, बे, बो यी नामबाट उठेका जति पनि व्यक्तिहरू हुनुहुन्छ, फेरि यसलाई अलिकति सुनिदिनुहोस् यहाँले, जसको नाम तपाईँको नक्षत्र अन्तर्गत ईबाट नाम छ, अनि उ, ए, ओ, बा, बी, बु, बो दर्शकवृन्द यी नक्षत्रहरू छन्। हामीले गएका श्रृङ्खलाहरूमा पनि यहाँलाई व्याख्या गरिराखेका छौँ। यी श्रृङ्खला अन्तर्गत दर्शकवृन्द तपाईँले हामीलाई बुझ्दाखेरि हाम्रा सुरुदेखिका भिडियोहरूलाई यहाँले हेरिदिनु पर्ने हुन्छ। बुझ्नको लागि ठ्याक्कै टुक्क डाइरेक्ट जाँदाखेरि न आद्यो न पान्त, न सुरु न अन्त्य, कुनै पनि यहाँको औचित्यता रहँदैन। तसर्थ हामीलाई बुझ्दाखेरिको अवस्थामा यहाँले वृष राशिवाला व्यक्तिको लागि यो साल म समष्टिगत रूपमा भन्नुपर्दाखेरि आर्थिक उपार्जनको मार्गहरू बन्नेछन्, स्वास्थ्यहरूमा केही समस्याहरू देखा पर्न सक्नेछन्, नयाँ कार्यको थालनीका योगहरू बन्न सक्नेछन्, अनि साथसाथै विद्या बुद्धिहरूमा भने निकै राम्रो प्रदर्शन हुन सक्ने अवस्थाहरू पनि रहेको छ। घर परिवार र पारिवारिक उन्नति प्रगतिमा मान सम्मान बढ्नेछ, नयाँ सवारी साधन र घर जग्गा जमिनका योगहरू बन्न सक्नेछन्। तर दर्शकवृन्द, अर्को पक्षमा नेगेटिभ पक्षहरू पनि रहेको छन्। ग्रहका जुन हामीलाई तपाईँ आफ्नो लग्न कुण्डली अनुसार, नवांश कुण्डली अनुसार अन्तर्गत, राशि कुण्डली अन्तर्गत हामीले भावदेखि लिएर सबै कुण्डलीहरूलाई हेर्नु पनि पर्ने हुन्छ। तपाईँको जन्ममिति अन्तर्गत, ती जन्ममिति अन्तर्गत हेर्दाखेरि जुन कि ग्रहका दृष्टिहरू कहाँ छन्, कस्तो तरिकाले बनेको छ अनि गोचर दशा कस्तो प्रकारले रहेको छ, त्यो हेर्नु पनि पर्ने हुन्छ। र दर्शकवृन्द, हामीले नेगेटिभ पाटोलाई कोट्याउनु पर्दा आर्थिक समस्याहरू समय समयमा रहन सक्नेछन्, केही स्वास्थ्यहरूमा समस्याहरू रहन सक्नेछन्, नयाँ कार्यका थालनीमा अवरोधहरू पनि देखा पर्न सक्ने पनि रहेको छ। अनि साथसाथै दर्शकवृन्द, तपाईँ आफूले जुन कि देश विदेशको यात्राको पक्षमा केही अलि अवरोधहरू पनि हुन सक्ने अवस्थाहरू पनि रहेको छ र स्थानान्तरणका योगहरू पनि रहन सक्नेछन्। र म जागिरी पक्षको लागि हेर्नु पर्दाखेरि चाहिँ जागिरीहरूलाई केही अप्ठ्यारा पक्षहरू, बार बार तनाव र टेन्सनका पक्षहरू पर्न सक्छ है दर्शकवृन्द। यो साल तपाईँ आफूले अलिकति थोरै विचार पुर्याउनु पर्नेछ।
आर्थिक लेनदेनमा यहाँ धेरै सावधानी बरत्नुपर्ने अवस्था पनि रहेको छ। यो यहाँले अलि अपनाइदिनु भएको खण्डमा वृष राशिवालालाई राम्रो पक्षमा देखिन्छ। र अर्को जस्तै यहाँले जुन साधनहरू चढ्दाखेरि यदि गर्दाखेरिको अवस्थामा भने धेरै विचार पनि पुर्याउनु पर्ने अवस्था पनि रहेको छ। यो साल यात्राका अवस्था परिस्थितिहरूमा पनि मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्नेछन् र नयाँ शुभ माङ्गलिक कार्यहरू हुनेछ। अनि घर परिवारको इज्जत मान सम्मान प्रतिष्ठाहरू तपाईँको राशिले गर्दा बढ्ने अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँले यो 77 सालभरि यी ग्रहहरूका नेगेटिभ पक्ष र अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई कम गर्नको लागि यहाँले राशि रत्न हिरा लगाउन सक्नुहुनेछ। यदि ग्रह गोचर अन्तर्गत राम्रो ज्योतिषको सल्लाह लिएर अरू रत्न पत्थरहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। दोस्रो, तेस्रो, वैदिक विधि अन्तर्गतका जति पनि ग्रहहरूका शान्तिहरू भए, प्राकृतिक रूपमा देखा परेका समस्याहरू जुन भए, आदि दैविक, आदि भौतिक र आध्यात्मिक जति पनि दुःखहरू जुन रहेका छन्, ती त्रितापहरूलाई हरण गर्नलाई साधना, आराधना, भगवानको अनुष्ठानहरू यदि तपाईँ आफूले गर्न सक्नुहुनेछ। र अनि साथसाथै वर्षैभरि तपाईँ आफूले आफ्ना इष्टदेव यहाँले शिवजीको आराधना गर्नुहोस्। मन्त्र ओम नमः शिवाय छोटो मन्त्र छ, यो ओम नमः शिवाय मन्त्र तपाईँले जप्नुहोस्। र तपाईँको स्वामी शुक्र ग्रह भएको कारणले गर्दा शुक्र ग्रहलाई खुसी गराउनको लागि भगवान शिवजी अनि साथसाथै शुक्र दर्शकवृन्द विद्याको मालिक पनि भयो, शुक्र तपाईँको चाहिँ वीजको मालिक पनि भयो, शुक्र फेरि आर्थिक समृद्धिको मालिक पनि भयो। यी खुसी गराउनको लागि माता लक्ष्मीको आराधना तपाईँ आफूले गर्नुहोस् र शुक्र ग्रहको छोटो मन्त्र ओम सुम शुक्राय नमः पनि तपाईँ आफूले जप गर्नुहोस्। र वैदिक मन्त्रहरू लामो छन्, तिनीहरूको चाहिँ तपाईँले जप गर्न केही गाह्रो हुन्छ, त्यो चाहिँ पूजापाठ जप हवनादि कर्मद्वारा चाहिँ ग्रहलाई खुसी गरेर नराम्रो पक्षहरू जुन आउँछ ती नराम्रो पक्षहरूलाई पन्छाइदिएर सकारात्मक पक्षहरूतर्फ ल्याउनु पर्ने हुन्छ। यहाँले वस्त्रहरू धारणा गर्दाखेरिको भन्नुहुन्छ भने थोरै सेतो सेतो अनि आकाशे क्रिम स्काई ब्लूहरू रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2, 4, 6 राखेर यदि काममा अगाडि बढ्नुभयो भने 77 साल तपाईँको लागि धेरै उचित र उपयोगी पक्षको रूपमा रहन्छ। किन भन्नुहुन्छ भने चन्द्रमा र शुक्रको कम्बिनेसन अन्तर्गत आर्थिक उपार्जन र उन्नति प्रगतिका पक्षहरू रहन्छन् र फेरि राजनेताहरूमा स्वास्थ्यमा समस्याहरू, राजनेताहरूमा पदहरूमा भने विवादित अवस्थाहरू रहन्छ र जसमध्ये हामीले जुन राजा र मन्त्रीका ग्रह शुक्रसँगको समन्वयात्मक स्थितिबाट हेर्दाखेरिको अवस्थामा भने दर्शकवृन्द यो साल यहाँलाई स्वास्थ्यहरूको समस्याहरूका पक्षहरू देखिएको छ। दोस्रो, मान सम्मान इज्जत प्रतिष्ठाहरूमा केही बाधाहरू रहेको छ, केही नयाँ घर जग्गा जमिनका योगहरू रहेका छन्। यात्रामा थोरै यहाँले विचार पुर्याउनु पर्ने अवस्था पनि रहेको छ। अनि दर्शकवृन्द यहाँलाई आर्थिक लाभको मार्गहरू त भन्ने छन्, तर त्यो आर्थिकलाई सञ्चित गर्नुपर्ने अवस्था छ। तसर्थ यो साल तपाईँले मात्रै 16वटा महालक्ष्मीको व्रत तपाईँले राख्नुभयो भने वृष राशिवाला व्यक्तिलाई धेरै हदसम्ममा समृद्धि, सुख र आनन्दको अनुभूति प्राप्त भएर जानेछ। जसलाई महालक्ष्मी अन्तर्गतको वैभवलक्ष्मी शुक्रबारकै दिनमा व्रत राख्नुहोस् तपाईँले, अति उपयोगी र सबल पक्षहरू रहनेछन्। साधनहरूमा कालो र पहेँलोलाई बहुत कम रूपमा तपाईँले प्रयोग गर्नुभयो भने अझ राम्रो पक्ष रहनेछ। र यहाँले यो साल छिना आफ्नो हेराएर ग्रहको शान्ति भने अवश्य पनि गर्नुपर्छ दर्शक, किन ग्रहका अपडेटहरू चाहिँ नेगेटिभ पक्ष पनि छन्, पोजिटिभ पक्षहरू पनि चलेका छन्। तिनीहरूलाई सरसर्ती राम्रो ज्योतिष कहाँ गएर यहाँले गुड आइडिया लिएर ग्रहका जाप पूजा पाठहरू गराउनुभयो भने वृष राशिवाला व्यक्तिले समृद्धि र उन्नतिको अवस्था देखिरहन्छ। अनि साहित्य, सङ्गीत, कलामा यहाँको राम्रो दखलता देखिएको छ। ब्याङ्किङ, वित्तीय संस्था, सेयर मार्केटमा यहाँको राम्रो पक्षहरू पनि मैले 77 सालमा पाएको छु। अनि यहाँको लगानीमा केही अलिकति वातावरणहरूमा समस्या पर्न सक्नेछ, लगानीमा थोरै विचार यहाँले पुर्याउनु पर्नेछ। र अर्को पक्षमा दर्शकवृन्द यो 77 साल यहाँको लागि शुभ पक्षहरू, धार्मिक कार्यहरूमा सरिक हुने अवस्था, नयाँ घर जग्गा जमिन र साधनहरूका अवस्था र परिस्थितिहरू पनि बनेर जाने अवस्था देखिएको हुनाले तपाईँले आफ्नो कर्मको लागि सकारात्मक पक्षमा अगाडि बढ्नु भने 77 साल यहाँको लागि सुख, शान्ति र उन्नतिको वर्ष रहनेछ।